हेलो गाइस, नमस्ते। म हो ज्योति राणा। ज्योति राणा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई हैन। हिजो चाहिँ म चाहिँ यहाँ माइत आउँदै गरेको इन्ट्रो गर्नै बिर्सेछु कि, अनि त्यही भएर अनि म चाहिँ आज यसो गर्दैछु। अनि त्यही भएर अब चाहिँ म माइत कसरी आएँ, कसरी टिकाहरू लगाउन हिँडेँ, कसरी दशैँ माइतमा खाइयो, म सब हजुरहरूलाई अब भिडियोमा देखाउँछु गाइस, हेर्नु। भाइरल सिरुघारी आइपुग्यो है हाम्रो माइती गाउँको। आमा मान्छेहरू त ओ मेरो काले कालीहरू चाहिँ यहाँ अघि आएर फोटो खिच्दैछ। आऊ है, आऊ छिटो,
जाने जाने।
आऊ आऊ छिटो। हामी चाहिँ कहाँ आइपुग्यौँ अहिले?
तपाईँहरू पो आइपुग्नु भएको त, म होइन नि त।
ल हामी चाहिँ आमाको सन्तानहरू चाहिँ यहाँ रुप्प भएर गफसफ उडाउँदै बसिरहेको छौँ है। यहाँ सबैजना चाहिँ माइत आइपुगेर चाहिँ मेरी आमाले चाहिँ दसैँमा यति धेरै मासु खरेर राखेको छ। कति केजी गरे आमा यो मासु?
यो 15 केजीको।
15 केजी। 15 केजीको मासु यत्रो खारेर राखिरहेको छ दसैँको चाहिँ। हाम्रो चाहिँ यस्तो छ। यो चाहिँ आन्द्रा भुँडी अरे। अब हामी खान आँटेको। अनि फेरि दुईटा पाठा हालिराख्नु भएको छ है आमाले चाहिँ यहाँ। एउटा चाहिँ मेरो, एउटा चाहिँ आमाको। यो आमाको, यो चाहिँ मेरो अरे है। मेरो लागि पनि पालिदिनु भएको अरे। ल है, हामी चाहिँ अब खानामा पुरा तयारी भइरहेछौँ। आमाले आन्द्रा भुँडी पकाएर यहाँ दिनु आँट्नु हुँदैछ हाम्रो लागि। यस्तो खाने मान्छे चाहिँ यहाँ यसरी बसिराख्नु भएको छ। यता अर्को सानो पुन्टु पनि यता छ खै उसको बाबा चाहिँ होइन, बोलाउनु न हौ सबैजना भेला भएर। एउटा गिलास
सुन्दरको आमा कस्तो छ, कति पैसा के
खाइम ल। अन्डा यो चाहिँ घरमै काटेको सुँगुर है, लोकल सुँगुर हामीले। अनि त्यसको आन्द्रा भुँडी खाएको। यी आमाको कान्छी छोरी ज्वाइँ, यहाँ जेठा ज्वाइँ, जेठा ज्वाइँको छोरा, जेठी छोरी चाहिँ यहाँ म बोल्दै गरेको है।
म बसौँ न यहाँ खै खाना।
ल ल ल ल, ह्याप्पी दशैँ। यो चाहिँ माइती घरको दशैँ है यस्तो होइन आमा?
बल्ल बल्ल छोरीहरू सबैजना भेला भयो, खुसी लाग्यो।
खुसी लागिरहेछ।
कति वर्षमा जेठी छोरी भेला भएको।
6-7 वर्षमा।
टिका चाहिँ लाउनु हुँदैन हाम्रो।
ल गाइस, हामी चाहिँ रेडी भएर अब काकाकोतिर टिका लाउन जान लागेको अवस्था। बहिनी र म चाहिँ केटाकेटी चाहिँ अघि एक लट गइसक्यो, अब हामी चाहिँ जान लागेको काकाको निनीकोमा टिका लाउनलाई।
जाउँ जाउँ
आमा चाहिँ यहाँ नानी हेर्दै बस्छ है अब
नानीको थाला।
नानी गोठाला।
ए हो।
छोरीबाट कि ज्वाइँबाट लागेको? ज्वाइँबाट।
लाज लाग्नु मलाई यति धेरै मान्छे। हजुर
आँखा उयो भयो बाउ।
मिनी भ्लग
यहाँ हेर त,
हिजोको जस्तो मिनी भ्लग
माथि लाउनु है बाउ।
कसले लाइट बढाउनु बनाइदिएछ मेरो मोबाइलमा।
हटाउनु न अनि।
भयो हुन्छ हौ।
हेलो गाइस, welcome to हाम्रो चाहिँ यहाँ टिकाकोट हट डेजको सुरु हुँदैछ। तर म त मेक्सीमा भयो अनि मलाई मेरो लुगा देख्नु झन् बुढी मान्छे देखेको।
काका यता हेर्नु त, यहाँ चाहिँ मेरो बाबाको भाइ है, माइला भाइ। यहाँ केटाकेटीलाई के अरे टिका लगाइदिनु हुँदैछ, नाति नातिनीहरूलाई। हामी चाहिँ यहाँ आज काकाकोमा टिका लाउन आइरहेको अवस्था है। यी सबैजना टिका लगाइसकेर बसिसकेको अवस्था। यता
राम्रो पढ्नु बाठो हुनु है।
मलाई नदेखाउनु है, मलाई बुढी बोजू जस्तो
किन लगाएको त अनि? हामी चाहिँ आज काकाकोमा टिका लाउन आइरहेको अवस्था है, टिका लगाइसकेको। ओइ कताको हो यो चाहिँ?
छिटो न।
ल गाइस, यहाँ चाहिँ मेरो बाबाको जेठी बहिनी हुनुहुन्छ है। ए कान्छी बहिनी मात्रै साँच्ची त, कान्छी बहिनीकोमा हामी चाहिँ यहाँ टिका लाउन आइरहेको है। टिका लाउनलाई चाहिँ यहाँ पुरा बसिरहेछ, दक्षिणा थाप्नलाई हेर न यहाँ। हामी चाहिँ लगाइसकेर अब उनीहरूलाई पालो दिएको है।
त्यो थालकै सबैलाई
हाम्रो ग्रुप चाहिँ जेठो पाटो हो नि त हामी चाहिँ होइन, जेठो पाटोले चाहिँ सकेर अनि अब
लिएर आइहाल्ने यहाँ।
अलिक यता आऊ न।
यहाँ लिएर आइहाल्नु तिनीहरू।
मम्मी चाहिँ मामा घरमा घर बढाउनु हुँदैछ भन न,
मम्मी चाहिँ मामा घरमा बढार्दै हुन्छ,
सफा गर्नु हुँदैछ।
यहाँ हो कि नै जहाँ अस्ति चर्केको थियो त्यहाँ चर्क्यो।
सफा गर्दै हुन्छ।
यी त्यो कति लाएर फेरेको थाहा छ?
कोही नभएपछि बढालिदिनु पर्यो होइन।
150 रुपियाँ लागेको फेर्नलाई।
ल गाइस, हामी चाहिँ यहाँ जेठा मामाकोमा आएर खाजा नास्ताहरू खान लागिरहेको। मेरो छोराले सघाउँदैछ। ल हामी चाहिँ नास्ताहरू खान लागिरहेको। घरको मान्छे चाहिँ खोइ आएको छैन, हामी मात्रै क्या।
ए म यहाँ यस्तो छ किन यहाँ खोल्छु म।
यहाँ हामी चाहिँ भाउजूकोमा जेठा मामाको बुहारी।
त्यो मान्छे उठ्नु त एकछिन
आयो यहाँ भाउजूले त यहाँ हामीलाई खानेकुरा खाजा नास्ता चाहिँ दामी बनाइराख्नु भइरहेछ।
बस्नु ल, बस्नु म पापा दिन्छु ल।
अब हामी चाहिँ खान लागेको सबै भएर चाहिँ।
खानु न। हेलो भनिदिनु मान्छे, हेलो भन्दैन दिमान्छे।
ओ दिवान्सी, दिवान्सी यता हेर्नु त,
उहाँ हेर्नु न, उहाँ हेर्नु त,
निन्द्रा
यता हेर्नु न, यता
उहाँ हेर्नु न। हेलो हेलो
यता यता
हेर न, झन् पो निहुर्यो क्या।
निन्द्रा आउँछ
ल्याउनु न नखानु नि।
ल उनीहरूले त थाली पो सक्यो त नि।
सेतो सेतो मासु पनि है।
दसैँमा त खाँदा खाँदा है, अरू बेला चाहिँ खाउँ खाउँ मन लागेको लाग्छ।
दसैँमा त अनि फेरि तिहारमा नि रोटी अमर
कसैले दियो भने त कि
त्यही त।
हुन्छ नि, त्यस्तै हुन्छ।
अनि भाउजू खोइ तपाईँको लागि चाहिँ
म ल्याउँछु एकछिन।
पानी लगाएर खानुहुन्छ कि हुन्न भेना?
पानी नलाई नि।
चिसो पानी।
दसैँ सबैजनालाई।
हेलो हेलो।
लो हेलो गाइज, अब चाहिँ हामी चाहिँ यो माइतको दसैँको भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। यो चाहिँ मेरो भदैनी है, मेरो भाइको छोरी आशिका मगर हो। अनि भदैनी र म भएर चाहिँ आज भिडियोलाई एन्ड गर्न चाहन्छु होइन आशिका? अनि बोल्दैन त मेरो उयो के अरे भिडियोमा यसो केही केही कुराहरू बोल्दै त।
के भन्नु, सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला फुपूको च्यानलमा।
मेरो फुपूको मेरो फुपूले राम्रो राम्रो बनाउँछन् भन्नु। अनि ल गाइज, अब चाहिँ हामीले चाहिँ के अरे सबै यहाँ यता माइततिरपट्टिको चाहिँ सबै भन्नाले नि यसो अलिअलि मात्रै है, पुरै त कहाँ देखाउन पाएर, उता कान्छा मामाकोमा गएकै छैन, यता साइला मामाकोमा नि अब यसो अलिअलि भिडियो खै खिचियो भने हालिन्छ होइन। अनि त्यही भएर
अब खिच्नुपर्छ अनि हाल्नुपर्छ।
त्यही भएर अब माइतको दसैँको भ्लग पनि यहीँ इन्ड गर्न चाहन्छु र अर्को भिडियोमा आउने बाचाको साथ बिदा हुन चाहन्छु। मेरो आमा पनि के बोल्नु हुँदैछ, यहाँ आउनु आमा।
Bye bye.
Like, share, subscribe.
मेरो आमा पनि केही भनिदिनु न मेरो भ्लगमा।
हाई, अब के भन्नु, अब आउँदैन के भन्नु र नि।
मेरो छोरीको च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भनिदिनु न।
मेरो छोरीको च्यानलमा चाहिँ लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, त्यति सबैजनाले माया गर्नु होला, त्यति त होला नि।
सबैजनाले माया गरिदिनु होला। त्यति नै हो। ल आजको भिडियो चाहिँ यहीँ बिदा गरौँ है। ल ल बाई। अब अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। Okay bye, see you.